अचार बनाएर देखाउन गइरहेको छु। यो मुलालाई हामीले सूचीमा राखेको अचार कसरी बनाउने भनेर। यसको लागि हामीलाई आवश्यक पर्छ त्यो यति जति यो मैले लिएको छु तपाईँहरूको तर्सिङ है, चरायोको शीर्षहरू रोस्ट गरेर पिसेको। अनि मसँग रातो खुर्सानी छ, जिरा धनियाँको पिसेको छ, नुन, बेसार, यति नै युज गरेर म बनाउँछु। हेरौँ। अब पहिला हामी यो राखिदिने मसला, यसमा अलिअलि जिरा पनि मिक्स गरेको छ। त्यसपछि हामी एक चमच र अलिकता बेसार राखौँ। त्यसपछि आवश्यकता अनुसार तपाईँहरूलाई कति मनपर्छ त्यो अनुसारले नुन राख्नुहोला। अनि एक चमच म यो पाउडर राख्छु। यो रातो खुर्सानी तपाईँहरू पिरो कति खानुहुन्छ त्यो आधारले राख्नुहोला। अब त्यसपछि हामी तोरीको तेल राख्छौँ होइन, सकेसम्म नभएपछि अरू तेल पनि राख्नुहोला, नभए तोरीको तेल नै। अब यसलाई सबैलाई राम्रोसँग मलिदिनु होला। मलिसकेपछि एउटा जारमा अथवा डब्बामा राख्न सक्नुहुन्छ। अनि तपाईँको मुला कतिको सुकेको छ त्यसमा भर पर्छ। त्यतिको कम ओइलेको भएपछि हामी 15-20 दिनपछि पनि खान सुरु गर्न सक्छौँ, नभए एक महिना 2 महिना यसरी गर्दा तपाईँले 2 वर्षसम्म नै राख्न सक्नुहुन्छ। जारलाई हामी पछिसम्म कसरी राख्ने हेर्नुहोस्। यो एउटा मैले डब्बा लिएको छु अनि अब यसैमा यो राखिदिनुहोस्, खाँदी खाँदी राख्दा पनि हुन्छ। अनि त्यसपछि यसलाई घाममा राखिदिनुहोस् केही दिन, बन्द गरेर एयरटाइट गरेर घाममा राख्दाखेरि यो छिटो पाक्छ, तपाईँलाई छिटो युज गर्न सजिलो हुन्छ। अनि तपाईँ 15-20 दिनपछि पनि मुलाको अचार त खान सक्नुहुन्छ। यसरी मैले सबै अचारलाई यस जारमा भरिसकेको छु। अब यो अचार जति लामो तपाईँले चाहनुहुन्छ राख्न सक्नुहुन्छ, तर धेरै राखेको अचार धेरै अमिलो हुने र स्वास्थ्यको लागि त्यति राम्रो नहुने भएकोले तपाईँ 15-20 दिनदेखि नै खान सुरु गर्नुहुन्छ। अब म एउटा सेक्रेट कुरा बताउन गइरहेको छु। यसरी हामीले माथिबाट नुन यसरी अलिकता छरेर राखिदियो भने यो अचार कुहिँदैन। अनि तपाईँले छिटो खाने अचारमा तेल धेरै नराख्दा हुन्छ, तेलमा डुबाएको अचार त्यति हाइजेनिक हुँदैन होइन।